सुब्बा गोल्ड कप हुन्छ नि, त्योभन्दा मलाई त एकदम भव्य लाग्यो कि यहाँ। एकदम अब समय पनि चट्ट छुट्टी, दोकान सोकान बन्द गरेर होइन, अब यो बिचको समय चाहिँ के गर्ने त भन्दाखेरि ठ्याक्कै यो एकदम सुइटेबल समय लाग्यो मलाई चाहिँ। गोधुली क्लब अत्यन्तै राम्रो म्यानेजमेन्ट गर्न सक्ने होइन, एकदमै तपाईँको एनर्जेटिक हाम्रो चाहिँ नि म्यानेजमेन्ट टिम भएको क्लब पनि हो। उहाँहरूले 25औँ वर्ष अहिले गरिराख्नु भएको छ र अहिले चाहिँ उहाँहरूको जुन प्रकारको लिडिङ लेभलहरू छ होइन, धेरै राम्रो उहाँहरूको म्यानेजमेन्ट चाहिँ गइरहेछ।
फ्लड लाइट त धरानको लागि त एकदम आवश्यक चिज हो होइन। अब इन फ्युचर लेसी होइन, अब स्थानीय सरकार, अब प्रदेश सरकारदेखि लिएर अब देश विदेशको सबैले सहयोग गर्यो भने फ्लड लाइट चाहिँ लाउनै पर्छ, नेसेसरी नै हो। तर पहिला चाहिँ मिनी ब्राजिलै भन्थ्यो, पहिला चाहिँ टफ कम्पिटिसन हुन्थ्यो, प्रत्येक वार्डमा तपाईँको 40-50 जना खेलाडीहरू हुन्थ्यो, त्यसबाट पनि सिलेक्सन भएर निक्लिनु पर्थ्यो। अहिले त धरान टिममै अब सिलेक्सन गर्नै पर्दैन, 35जना 40जनाबाट नै निस्किन्छ केटाहरू।
धरानमा फ्लड लाइट चाहिँ लगाएर चाहिँ यो जुन गेम गराउँदा चाहिँ अति उत्तम राम्रो हुन्छ। र किनभने मान्छेले अब दिउँसोको समयमा अहिले धेरै तपाईँले अस्ति बुढा सुब्बा गोल्ड कपमा नै हेर्नुभयो, दर्शकको त्यहाँ कमी हुनुको कारण एउटा किन पनि हुन्छ भने त्यो समयमा मान्छेको व्यस्तता पनि हुन्छ होइन। अब अहिले अब यो तपाईँको 6 बजीदेखि भनेको धेरै मान्छेको त्यो अफिस टाइम पनि छुट्टी भइसकेको हुन्छ, अरू आफ्नो काम घराइसी कामहरू पनि सकिसकेको हुन्छ र त्यही कारणले चाहिँ यो नाइट गेमहरूमा चाहिँ धेरै मान्छेको चाहिँ लगाव भएको हुनाले चाहिँ त्यही कारणले यो नाइट गेम हेर्न आउँछ। र टाढा टाढाको मान्छेहरू, इटहरीका मान्छेहरू भनौँ न, अब धरान आसपासको क्षेत्रका मान्छेहरू, बाह्र क्षेत्र चतराका मान्छेहरू पनि कमसेकम जाउँ न त रात्रीकालीन गेमहरू त्यसको अनुभव लिउँ। त्यसले गर्दा के भन्छ धरान पनि अलिकति आर्थिक चलायमान पनि भइदिन्छ। त्यही कारणले गर्दाखेरि यो रात्रीकालीन गेमले पनि एउटा कता कता पर्यटनसँग जोडिने एउटा आधार हुन्छ।
25औँ यो गोधुलीमा जुन सुरुवात गरेको छ यो एकदम सराहनीय छ र यसको लागि हामीले उहाँ क्लबलाई धेरै धेरै एकचोटि धन्यवाद दिन हामी पर्छ नै। र यो सुरुवात गरेको छ। अब यसैपछि अब यो यहाँ यही स्टेडियममा अलिकति अब बुढा सुब्बा गोल्ड कप पनि हुन्छ यो लेभलको, हो त्यो यो यसको लागि अझ राम्रो पूर्ण क्षमताको फ्लड लाइट जडान गर्नु चाहिँ अति आवश्यक छ।
खेलाडी प्रवेशको कार्यक्रम रहेको हुनाले म फिफा धुनको सम्मानको निम्ति उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर फिफा धुनको सम्मान गरिदिनुका लागि विनम्र अनुरोध गर्दै म फिफा धुन बजाइदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। 25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 आजको दोस्रो खेल धरान वार्ड नम्बर 12 versus Dharan ward number 10।
दर्शकवृन्द, आज दोस्रो दिनको खेलमा धरान 10 का विरुद्ध धरान 12 का बीच चाहिँ भइरहेको।
25औं गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गत आजको दोस्रो खेल सुरु भइसकेको छ। Roshan Halwai jersey number 15, Rubin Bik jersey number 12, Samir Limbu jersey number 30, Sandeep Monhang jersey number 14, Sanjeev Kumar Rai jersey number 5, Sanju Kumar Rai jersey number 17, Saroj Limbu jersey number 6, jersey number 6 Saru Saha jersey number 79 Sohan Limbu jersey number 4 Pithakote Magar jersey number 13 Miksen Limbu jersey number 0 Namsang Limbu jersey number 8 Nimesh Limbu, jersey number 15 Nirmal Sandesh Rai, jersey number 20 Prashant Thapa, jersey number 6 Prashant Shrestha, jersey number 23 Rupesh Magar, jersey number 10 Sahil Tamrakar, jersey number 14 Saurabh Limbu, jersey number 11 Salin Rai, jersey number 3 Sisal Chemjong Limbu, jersey number 12 Shubham Bhujel, jersey number 2 Sudip 1M Limbu, jersey number 9 Tangsang Limbu, jersey number 5 Wangchen Fong। त्यसैगरी टिम कोच हुनुहुन्छ सुभाष केसी र टिम म्यानेजर हुनुहुन्छ सरोज राई। त्यसैगरी निर्णायकहरूमा आजको मुख्य निर्णायक हुनुहुन्छ मनिष अधिकारी, एसिस्टेन्ट निर्णायक विशाल सुनुवार, एसिस्टेन्ट निर्णायक 2 Suraj Limbu, fourth official Dipen Limbu, match commissioner Indra Thapa Magar र रेफ्री इन्स्ट्रक्टर बलिदान राई।
घाइते भएको छ खेलाडीहरू।
सेतोले त हेर लु लु लु, यो गाह्रो छ हौ पत्रकार। हेर हानिहाल्न न भयो भाइ, के हो यस्तो चान्स आउँछ। ऊ ऊ लु ऊ ऊ ऊ तेरिका के गर्छ केटाहरू यार,
आफै साथीहरूले बिगारिरहेछ।
10ले त राम्रो ल्याएको कि तर।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ धरान भेटरानका अध्यक्ष रोमी मोक्तानजी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नाम रोमी मोक्तान, धरान भेटरन फुटबल क्लबको अध्यक्ष।
हजुर।
खासै भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा कस्तो भने हामीले गोधुली क्लबले चाहिँ नयाँ टेस्ट, नयाँ आयाम दिएको हो रात्रिकालीन गरेर होइन, केटाहरूको अब खेलाडीहरूको मनोबल बढाउन, हौसला बढाउनको लागि चाहिँ यो गर्नु खोजेको हो। र यो निरन्तरता भएकोले अब खेलाडीहरू पनि ओभियसली अब प्रोडक्ट हुँदै जान्छ। अब दिउँसो राति भन्दाखेरि पनि डेफिनेटली दिउँसो चाहिँ कसो तपाईँको अब एकदम एक्सेस हिट हुने भएकोले जसले पनि प्रायः राति नै गराउँछ होइन। राति कस्तो भने टेम्परेचर कुल डाउन हुन्छ, कुल डाउन भएपछि अब जुन अब यो किसिमले जुन फ्लड लाइट लगाएको छ यो त कस्तो भने टेक्निकली त अझै अब ऊ छैन नि त, एप्रुभ छैन नि त, र पनि यो सुरुवात मात्रै हो। अब पछि अब गर्दै जाँदाखेरि अब यो फ्लड लाइटहरू पनि अझै तपाईँको 60 फिट 70 फिट माथि नै हुनुपर्छ।
सुरुवात
अब अहिले चाहिँ फर्स्ट सुरुवात भएकोले ठिकै छ, राम्रै गरिरहेछ।
जस राम्रो छ। भनेपछि धरानमा प्लट लाइटको कतिको आवश्यकता देख्नुभएको छ?
फ्लड लाइट त धरानको लागि त एकदम आवश्यक चिज हो होइन। अब इन फ्युचर लेसी होइन, अब स्थानीय सरकार, अब प्रदेश सरकारदेखि लिएर अब देश विदेशको सबैले सहयोग गर्यो भने फ्लड लाइट चाहिँ लाउनै पर्छ, नेसेसरी नै हो।
तर धरानका हाम्रा पुराना फुटबल खेलाडीहरूले पनि यो भनिराख्नु भएको छ कि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले हामीलाई वास्ता गरेनन् भन्ने कुरो भएको छ।
अहिले सञ्चालन भइरहेको खेलमा दोस्रो
यसमा हजुरले के पाउनुभएको छ?
त्यो त
हाफको
साँच्चै नै हो?
ओभियसली तपाईँले देखिराख्नु भएको छ नि।
12 मिनटको
अब पहिले
त्यही त
समय थप गरिएको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
बुढो सुब्बा गोल्ड कपमा तपाईँले अब स्थानीय सरकारबाट 5 लाख रुपियाँ आउँथ्यो भने अहिले 25 सय 9 लाख रुपियाँ आइरहेछ। अहिलेसम्म त तपाईँको त 30-35 लाख रुपियाँ आउनुपर्ने हो होइन त।
हो, दोब्बर बढेर जानुपर्ने थियो।
त्यसरी अब अपग्रेड हुँदै जानुपर्ने।
भनेपछि धरानमा फुटबललाई, धरानलाई मिनी ब्राजिल भन्ने तापनि अहिले पछिल्लो चरणमा आएर चाहिँ धरानमा फुटबलप्रति अलिकति व्यवस्था हो।
एक्ज्याक्टली। अब पहिला चाहिँ मिनी ब्राजिलै भन्थ्यो, पहिला चाहिँ टफ कम्पिटिसन हुन्थ्यो, प्रत्येक वार्डमा तपाईँको 40-50 जना खेलाडीहरू हुन्थ्यो, त्यसबाट पनि सिलेक्सन भएर निक्लिनु पर्थ्यो।
ओहो।
अहिले त धरान टिममै अब सिलेक्सन गर्नै पर्दैन, 35जना 40जनाबाट नै निस्किन्छ केटाहरू। भनेपछि अहिले चाहिँ फुटबलको स्तर चाहिँ अलिकति घटेको छ।
अब यो रात्रीकालीन जस यो फुटबलले चाहिँ धरानमा नयाँ खेलाडीहरू उत्पादनमा कतिको सम्भावना देख्नुभएको छ?
यो खालको इभेन्टहरू त कन्टिन्यू भइराख्नुपर्छ। अब जस्तै यो गोधुली पछिको अर्को टुर्नामेन्ट भनेको सुपर एट टुर्नामेन्ट हुन्छ, यहाँबाट सेलेक्ट गरेर सुपर एटमा जान्छ, सुपर एटबाट पनि सेलेक्ट भएर चाहिँ अनि धरान टिमको चाहिँ प्रबल सम्भावना छ राम्रो टिम बन्ने खालको चाहिँ।
ओहो। अब अलिकति प्रसङ्ग बदलौँ, हजुर त धरान भेटरानको अध्यक्ष पनि हुनुहुन्छ। अब हजुरहरूको गेम पनि चाँडै नै आउँदै पनि होला, के छ योजना?
हजुर
यस्तै प्लट लाइनमा हुन्छ कि दिउँसो कस्तो एउटा माइन्ड कन्सेप्ट केही बनाउनु भएको छ?
होइन, फ्लडलाई त गराउने माइन्ड कन्सेप्ट त छ, तर कस्तो भने बजेटको कुरा आउँछ सर यहाँ।
हो हो।
बजेट कुराले गर्दाखेरि चाहिँ हामीले यसपालि अब एक्सिस अब यो चैतमा सुरु भइहाल्यो, हाम्रो पनि चैतमै गेम थियो होइन। अब यसपछि सुपर एट हुन्छ, त्यसपछि अब लगातार गर्मी एक्सिस भएकोले चाहिँ अब हामीले चाहिँ अब 5 दिनमा भेटरन टुर्नामेन्ट सक्ने एउटा हामीले सल्लाह चाहिँ गर्दैछु होइन। त्यो कि अब वैशाखमा हुन्छ कि सरेर गयो भने अब तपाईँको भदौ असोजतिर हुन्छ, तर डेफिनेटली हुन्छ, हुनु चाहिँ हुन्छ।
हुन्छ हुन्छ। अब लास्टमा अन्तमा भनौँ, गोधुली क्लबले यो पहिलो पटक सुरुवात गरेको रात्रीकालिन फुटबल, यसलाई उहाँहरूको आँट साहसलाई हजुरले कसरी परिभाषित गर्नुहुन्छ?
यो चाहिँ मैले भन्दाखेरि चाहिँ हृदयदेखि नै एकदम एप्रिसिएट गर्नुपर्छ गोधुली क्लबलाई होइन। र हामी पनि अब गोधुली क्लबको कस्तो भने सपोर्टर एडभाइजर जस्तो भएर पनि हामीले पनि गर्नुपर्छ होइन। के कस्तो परिआउँछ होइन, हामी पनि सहयोग गर्नु, जुनै पनि एङ्गलबाट सहयोग गर्नु तयार छु भनेर भाइहरूलाई हौसला दिएर भाइहरूले पनि यो खालको किसिमको इभेन्ट चाहिँ हो गरेको।
धन्यवाद।
हस्, धन्यवाद। Thank you.
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता समीर तामाङज्यू।
एकदमै जस डिफ्रेन्स लाग्यो है। पहिला अब मैले त अघि यहाँ भने पनि धेरैजना साथीहरूसँग यो बुढासुपा गोल्ड कप हुन्छ नि, त्योभन्दा मलाई त एकदम भव्य लाग्यो कि यहाँ।
हजुर हजुर।
एकदम अब समय पनि चट्ट छुट्टी, दोकान सोकान बन्द गरेर होइन, अब यो बिचको समय चाहिँ के गर्ने त भन्दाखेरि ठ्याक्कै यो एकदम सुइटेबल समय लाग्यो मलाई चाहिँ। अब प्रायः जस्तो मान्छेले 6-7 बजेतिर बन्द गर्छ दोकानहरू होइन, अब 8, 9, 10 बजीसम्म प्रायः मान्छे घरमा यसो बस्ने हुँदा त यहाँ घामको पनि डर भएन, पानी पनि भएन होइन, मजासँगले अब तपाईँको चाहिँ देखिँदाखेरि जस एकदम राम्रो लाग्यो मलाई चाहिँ।
यो हजुर हजुर हजुर। तर यो धरानमा नि फुटबलको क्रेज यति हुँदा हुँदै पनि एउटा फ्लड लाइट हुन सकेको छैन।
हो
यो आयोजकले चाहिँ आफ्नै बलबुताले चाहिँ टेम्पोररी बनाइरहेछन्।
हो हो,
अब स्थानीय प्रदेश र केन्द्र सरकारको ध्यान आकर्षण हुन कतिको जरुरी छ, के भन्नुहुन्छ?
होइन एकदम यो धरानलाई एउटा चाहिँ तपाईँको खेलकुदको हब बनाउन सकिन्छ, स्वास्थ्यको हब बनाउन सकिन्छ, शिक्षाको हब बनाउन सकिन्छ, पर्यटनको, धार्मिक पर्यटनको, ऐतिहासिक सहर भएकोले गर्दाखेरि त्यस कारणले गर्दाखेरि यो
हजुर
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 12 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
विषयमा चाहिँ मैले अघि यहाँ पनि भने त्यो कति निकै पैसा चाहिँ निकै लाग्ने रहेछ होइन।
जर्सी नम्बर 14 का सञ्जीव कुमार राईको स्थानमा जर्सी नम्बर 6 का स्वप्नु शाह खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
यसलाई पर्मानेन्टली होइन, पर्मानेन्टली तपाईँको यो लाइटहरू यसरी बनाएर भने त तपाईँको धेरै राम्रो हुने रहेछ। अनि तपाईँको राम्रो राम्रो यस्तो कार्यक्रमहरू यहाँ पनि मैले यो माथि पनि यो लगाएको छैन यहाँ होइन, आयोजकहरूलाई कार्यक्रमहरू गर्नलाई धेरै सहज हुन्थ्यो क्या त्यसो बारेमा चाहिँ।
हजुर। धरानलाई मिनी ब्राजिल पनि भनेर भनिन्छ, तर फुटबल खेलको लागि एउटा फ्लड लाइट स्थानीय सरकारले पनि पहल नगर्दाखेरि र केन्द्र र प्रदेशले पनि व्यवस्था गर्दाखेरि अलिकति धरानप्रति अन्याय भयो जस्तो महसुस भएन?
हो हो हो, होइन यस्तो छ। अब यो विषयमा चाहिँ पहल गर्नुपर्छ यो विषयमा होइन। अब स्थानीय सरकारको हिसाबले गर्दाखेरि त्यो मिल्ने भए त भइहाल्थ्यो। र पहिलो कुरो धेरै मान्छेलाई कतिलाई थाहा नहुनु सक्दो रहेछ, थाहा पनि नहुन सक्छ। यो ग्राउन्ड, यो एरिया चाहिँ तपाईँको स्थानीयले भन्दा अर्कै उसले हेर्दो रहेछ क्या, यो स्थानीय सरकारभित्रको यो चाहिँ नपर्दो रहेछ कि, यो मलाई थाहा थिएन पहिला चाहिँ। त्यस कारणले गर्दाखेरि अब त्यो भए त राम्रो हुने थियो। अब भर्सक त यो राम्रै हुने, स्थानीय सरकारलाई दिँदाखेरि त राम्रो हुन्थ्यो, राम्रो रेखदेख हुन्थ्यो होला, पहल कदमी पनि हुन्थ्यो होला।
हो, एउटा पहल कदमी।
र एउटा राम्रो कुरा हो यो चाहिँ, राज्यले चाहिँ यो खेल मैदानलाई अब यो ऐतिहासिक सहर आफैमा पनि तपाईँको 124 वर्ष पुरा भइरहेको छ होइन। यस्ता तपाईँको सहरलाई अलिकति राज्यबाट हेऱ्यो भने चाहिँ, राज्यले चाहिँ यो गर्यो भने त यति यो कुरा गर्यो भने धेरै राम्रो हुने मैले देखाएको छु।
अन्तमा यो भनिदिनुहोस् कि गोधुली क्लबले आफ्नै लगानीमा अस्थायी रूपमा भए पनि यो बनाएको छ, उहाँहरूको यो प्रयासलाई चाहिँ हजुरले कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
हो हो हो, एकदम गोधुली क्लब अत्यन्तै राम्रो म्यानेजमेन्ट गर्न सक्ने होइन, एकदमै तपाईँको एनर्जेटिक हाम्रो चाहिँ नि म्यानेजमेन्ट टिम भएको क्लब पनि हो। उहाँहरूले 25औँ वर्ष अहिले गरिराख्नु भएको छ र अहिले चाहिँ उहाँहरूको जुन प्रकारको लिडिङ लेभलहरू छ होइन, धेरै राम्रो उहाँहरूको म्यानेजमेन्ट चाहिँ गइरहेको छ। अब तपाईँको चाहिँ नि नगर स्तरीयमा वाडालाई समेटेर होइन, जुन प्रकारको गेम खेलाइएको छ, वास्तवमा यसमा चाहिँ स्थानीय सरकार, वडा होइन, सबैले विशेष विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरले यो रात्रिकालीन फुटबल आज हेर्नुभयो, जसले हेर्नुभएको छैन उहाँहरूलाई के भन्न
सौलिन राईको स्थानमा जर्सी नम्बर 7 का आशिष राई खेल
एकदम
चाहनुहुन्छ?
मैदानभित्र प्रवेश गर्नुभएको छ।
आएर हेर्नुहोस् है, यति रमाइलो, यति मजा छ होइन, एकदमै तपाईँको यो जस गेमको अर्कै मजा लिन सकिँदो रहेछ रियलमा है।
हजुर।
मैले चाहिँ त्यो अनुभूति गरेँ आज र प्रायः सबैले त्यो कुराहरू चाहिँ हिजो त अब धेरै भिड पनि थियो, म चाहिँ हिजो नआउनुको कारण नै सबै आइहाल्यो, ठिकै छ भने म आज आउनुको कारण चाहिँ होइन कस्तो रहेछ एकचोटि हेरौँ होइन। अनि मेरो इभन मेरो फ्यामिली परिवारहरू सबैजना एकचोटि जानुपर्छ भन्ने भइरहेछ क्या।
धरानेहरूले अब दिउँसो हेरिरहेको होइन? हो,
भन्नुको मतलब एउटा यो एकदम राम्रो छ भन्ने चाहिँ सन्देश दिइरहेछ।
हस्, धन्यवाद हजुर।
हस्, thank you so much, धन्यवाद।
सम्पन्न वार्ड नम्बर 12 र वार्ड नम्बर 10 बीचको खेल निर्धारित समय सकिएको छ र निर्धारित समयसम्म दुवैतर्फबाट कुनै पनि गोल हुन नसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
पनि हामीसँग अहिले हुनुहुन्छ होटल एसोसिएसन अफ धरानका अध्यक्ष सरोज भट्टराईज्यू। यो अहिले गोधुली रनिङ कपको 25औं संस्करण भइरहेछ। पहिलोपटक यो फ्लड लाइटमा पनि सञ्चालन भइरहेछ। तपाईँले विगतमा हेर्दाखेरि दिउँसो हेर्नुहुन्थ्यो, यसपटकदेखि यो फ्लड लाइटमा रात्रिकालीन खेल भइरहेछ, कस्तो लागिरहेछ?
यो एकदमै राम्रो हो। अब यो त मैले जीवनमा नै फर्स्ट टाइम नै यो रात्रिकालीन धरानमा हेऱ्यो। धरानमा यो फर्स्ट गेम रात्रिकालीन गेम एकदम राम्रो नै हो र यो मैले फर्स्ट टाइम नै हेरेको र यसरी रात्रिकालीन गेम हुँदा चाहिँ यो के हुन्छ भने दिउँसोको समयमा अब मान्छेलाई कतिलाई कामले गर्दा फुर्सद नहुनेहरूलाई यो टाइममा चाहिँ, किनभने 7 बजीदेखि 6 बजीदेखि भनेको मान्छेहरू धेरै फ्रिडम हुन्छ, धेरै फ्री हुन्छ, त्यसको लागि धेरै राम्रो हो।
हो।
यो रात्रिकालीन गेम गर्नुको लागि एउटा राम्रो हो र धरानमा अहिले गोधुलीले यो सुरुवात गरेको छ, यसको लागि एकदम गोधुली क्लबलाई, आयोजकलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तर हामीले यो एउटा के भुल्नु हुँदैन भने यो एउटा अस्थायी रूपमा मात्र हो। यो गेम सकिएपछि यो फ्लड लाइट पनि हट्छ। तर अब यसलाई स्थायी रूपमा राख्नको लागि चाहिँ स्थानीय सरकार, प्रदेश, केन्द्र सरकारले चाहिँ के गर्नुपर्छ होला तपाईँको भन्नु?
अब यसमा चाहिँ के गर्नुपर्छ भने अब स्थानीय सरकारले पनि यसमा पहल गर्नुपर्छ, स्थानीय सरकारले पनि केही बजेट छुट्याउनुपर्छ र यहाँबाट जितेर गएको प्रदेश सङ्घको सांसदहरूले पनि अब धरानको खेलकुदको विकास गर्नु चाहनुहुन्छ भने एउटा कमसेकम धरानमा एउटा फ्लड लाइट लाउने व्यवस्थासम्म गर्नु चाहिँ पर्छ होइन। यो चाहिँ एकदम राम्रो कुरा हो, किनभने अब प्रदेशले पनि गर्नु पऱ्यो, यसमा सङ्घले पनि गर्नु पऱ्यो, यसमा तिन तिन तहको सरकार नै मिलेर चाहिँ गर्नुपर्छ र धरानमा फ्लड लाइट चाहिँ लाएर चाहिँ यो जुन गेम गराउँदा चाहिँ अति उत्तम राम्रो हुन्छ। र किनभने मान्छेले अब दिउँसोको समयमा अहिले धेरै तपाईँले अस्ति बुढा शिवा गोल्ड कपमा नै हेर्नुभयो, दर्शकको त्यहाँ कमी हुनुको कारण एउटा किन पनि हुन्छ भने त्यो समयमा मान्छेको व्यस्तता पनि हुन्छ होइन।
हो हो
अब अहिले अब यो तपाईँको 6 बजीदेखि भनेको धेरै मान्छेको त्यो अफिस टाइम पनि छुट्टी भइसकेको हुन्छ, अरू आफ्नो काम घराइसी कामहरू पनि सकिसकेको हुन्छ र त्यही कारणले चाहिँ यो नाइट गेमहरूमा चाहिँ धेरै मान्छेको चाहिँ लगाव भएको हुनाले चाहिँ त्यही कारणले यो नाइट गेम हेर्न आउँछ। र रात्रिकालीन गेम भयो भने चाहिँ अब के हुन्छ भने खेलाडीहरूलाई पनि नयाँ अनुभव हुन्छ। अब दिउँसो खेल्दै गरेकोलाई राति गेमहरू खेलिरहेको पनि हुन्छ र यसमा अब के हुन्छ भने अब रात्रिकालीन गेम हेर्नुको लागि मान्छे, किनभने यो त सायद अब पूर्वमा सायद विराटनगर होला, सेकेन्डमा अब यो धरानमा भएको जस्तो लागेर आउँछ मलाई। अब विराटनगर पनि पहिला भएको थियो। यसले गर्दा नि के हुन्छ भने टाढा टाढाको मान्छेहरू, इटहरीका मान्छेहरू भनौँ न, अब धरान आसपासको क्षेत्रका मान्छेहरू, बाह्र क्षेत्र चतराका मान्छेहरू पनि कमसेकम जाउँ न त रात्रिकालीन गेमहरू, त्यसको पनि अनुभव लिउँ। त्यसले गर्दा नि के हुन्छ धरानमा पनि अलिकति आर्थिक चलामन पनि भइदिन्छ।
हो हो।
त्यो कारणले गर्दाखेरि यो रात्रिकालीन गेमले पनि एउटा कता कता पर्यटनसँग जोडिने एउटा आधार हुन्छ।
गत सालको भन्दा यसपटक दर्शक बढेको अनुमान गर्नुभएको छ कि कस्तो छ?
पहिलाको साल हेरिकन दर्शक त अहिले अनुमान हेर्दा पनि अलिकति बढिएको देखिरहेको छैन। अब आउने क्रमहरू पनि छ, अब आउँदै पनि छ होइन। अब अझै पनि गेमहरू हुँदैछ, अझै ठुल्ठुलो वडाको गेम हुँदैछ, अझै आउँछ पनि।
हो हो।
किनकि अब अहिले हाम्रो अब अहिले समग्रमा भन्दा 12 र 10 अलिक सानै वडा भएको हुनाले पनि अलिकति मान्छेहरू त आउनु त आउँदैछ। अब अझै ठुलोको गेम भयो भने अझै धेरै आउँछ भन्ने चाहिँ आश छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
जीवन मगर, धरान 12।
जीवन मगर, धरानबाट।
हजुर
हजुर पूर्व खेलाडी पनि हुनुहुन्छ।
हजुर हजुर।
यो एउटा खेलाडीको नाताले दिउँसो र रात्रिकालीनमा खेल्न कतिको सहज, केमा सहज छ र आफूलाई कम्फोर्टेबल भनौँ न?
यो खेलाडीहरूलाई चाहिँ मेरो उसमा चाहिँ दिउँसो भन्दाखेरि पनि राति नै खेल्दाखेरि धेरै सहज हुन्छ। तर यहाँ अलिकति यो लाइट अब अहिले अस्थायी रूपमा जुन यो लाइट लगाइरहेको छ, यो लाइटले चाहिँ अलिकति लाइट धेरै ठाउँतिर त्यो कभर भएको देखाएको छ नि, त्यही भएर अझ यसलाई चाहिँ स्थायी रूपमा जुन अब स्थायी रूपमा त तपाईँको फ्लाइटलाई जडान गर्नु त 6-7 करोड कति लाग्छ होला, त्यो अनुसारको जडान गरेर फुटबल खेलाउँदाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ राति नै खेल्नु एकदम सहज हुन्छ,
अलिकति कम। एकदम सजिलो हुन्छ नि। जस खेलाडीहरूलाई त कमसेकम एउटा दर्शक पनि चाहिन्छ, राति पनि अब दर्शकहरू त एकदम फ्लो त बढी नै हाल्छ होइन, फ्लो त हुन्छ।
दर्शक पनि
त्यसले गर्दाखेरि पनि धरानमा रात्रीकालीन फुटबल खेलको लागि चाहिँ फ्लड लाइटको चाहिँ एकदम आवश्यकता छ।
धेरै त्यो अब धेरै नै आवश्यक छ धरानमा चाहिँ। अब जस्तै यो अब गोधुली फुटबल क्लब धरानले जुन सरकारले यो जुन अहिले नयाँ सुरुवात योपालिदेखि जुन 25औँ यो गोधुलीमा जुन सुरुवात गरेको छ यो एकदम सराहनीय छ र यसको लागि हामीले उहाँ क्लबलाई धेरै धेरै एकचोटि धन्यवाद दिन अनि पर्छ नै।
हजुर हजुर।
र यो सुरुवात गरेको छ। अब यसैपछि अब यो यहाँ यही स्टेडियममा अलिकति अब बुढा सुब्बा गोल्ड कप पनि हुन्छ यो लेभलको, अब त्यो यो यसको लागि अझ राम्रो पूर्ण क्षमताको फ्लाइटलाई जडान गर्नु चाहिँ अति आवश्यक छ।
हस्, धन्यवाद। दर्शकवृन्द, आज भएको धरान 12 र 10 नम्बर वडा बिचको खेल चाहिँ गोलरहित बराबरीमा टुङ्गिएपछि चाहिँ टाइब्रेकरमा गएको छ। खेलको अन्तिम नतिजा अहिले टाइब्रेकरबाट धरान 12 को तर्फबाट गोल भएको छ। धरान 12 को तर्फबाट गोल हुन सकेको छैन। पहिलो पटक प्रहार गरेको बल फल भएको थियो भने दोस्रो पटक प्रहार गरेको बल निकै नै परबाट बाहिरिएको छ। धरान 10 को तर्फबाट बल प्रहार हुँदै सिधै गोलमा परिणत भएको छ। यो बल पनि सेभ गरिदिएका छन् धरान 10 का गोलकिपरले। धरान 10ले विजयी सुरुवात गरेको छ। टाइब्रेकरमा धरान 12 पराजित भएको छ। दर्शकवृन्द,
आजको खेलको man of the match ward number 10 का जर्सी नम्बर 16 कस्तु पिठाकोटे मगर।